आफ्नो गीत 2-3 पटक गाउनुहुन्छ भने कमेडीले पनि भन्नुहुन्छ। त्यसैले लौ न भाइ, त्यो तपाईँले परार भनेको त्यो तिनटी बुढीको कथा भनिदिनुहोस् न भन्दै हुनुहुन्थ्यो अगाडि एकजना दाइले। उहाँलाई चिनिन तर सम्मान व्यक्त गर्न चाहन्छु। मैले खास पञ्चेबाजाको गीत गाएको बेनी बजारमा झर मायालु, म त परे है भर मायालु, आउँदाखेरि फोन गर मायालु भन्ने गीत मैले त्यसै गाएको होइन। टिन्टी बुढीको कथा छ, धेरैलाई थाहा छ र पनि मैले भन्छु किनभने पछाडि मेरो यथार्थ घटेकै घटना हो यो। बाजाको गीत गाइसके पछाडि सबैभन्दा सुरुमा बज्ने बाजा भनेको यो पञ्चे बाजा, नौमती बाजा भनेको टिन्टी बुढीको कथा हो। कसरी हो भन्दा गीत गाइसके पछाडि सबैभन्दा पहिला सुरुमा बज्छ ट्याम्को बज्छ। हेर्नुहोस्, ट्याम्कोले भन्छ, सुरुमा भन्छ टिन्टी टिन्टी बुढी टिन्टी बुढी टिन्टी बुढी भन्छ अरे के ट्याम्कोले। अनि दुईटा दमा आउँछ, त्यो दुईटा दमाले ले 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 भन्छ अरे, ल हेर्नुहोस्। अनि एउटा ढलाकी हुन्छ, त्यो ढलाकीले फेरि अलि दोधारमा परेर के हे लेमकिन लेम लेमकिन लेम धुन टाक टाक धुन टाक टाक गर्छ नि त होइन। त्यो ढलाकीले चाहिँ टिन्टी बुढी लेमकिन लेम लेमकिन लेम भनेर एकदम अलिकति त्यो निर्णय लिनै सक्दैन के। तर त्यहाँ जोसाउने भनेको ल हेर्नुहोस् त, अनि त्यहाँ जोसाउँछ एउटा झेलीले जोसाउँछ, हे ले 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 भन्छ क्या ल हेर्नुहोस्, झ्याइ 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 गर्छ नि त। तर दुईटा सनाए भइकन तिनीहरू यदि नामर्दा कि ल्याउने नि भन्दैन, नले पनि भन्दैन, दुईटा सनाले चाहिँ एकदम ल्याङ ल्याङ गर्छ के। अझ झन् हेर्दै बाङ्गो त्यो नर्साले त खाएको खाएको गर्छ ल नर्साले त्यो बाङ्गोले। तर सबैभन्दा त्यहाँ जोसाउने झेली र अनि कर्णलाई हेर्नुहोस् त, त्यो कर्णले बिचा बिचा के बिचा बिचा बिचामा दिएको एकदम राम्रो नि ल हेर्नुहोस् त। त्यो कर्णलले चाहिँ बिचा बिचा ए टिन्टी बुढी लेमकिन लेम भनेर झगडा परेको बेलामा बिचा फेरि ए लेम कर लेम कर लेम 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 भन्छ अरे के। त्यही भएर मैले चाहिँ पञ्चेबाजा गीत गाएको, यो ट्र्याक बजाइदिनु होला। बेनी बजारमा झर मायालु, म त परे है भर मायालु, आउँदाखेरि फोन गर मायालु। प्रवीण ठुलेको शब्द, मेरो आफ्नै सङ्गीतको स्वर छ। अनि मैले कमेडी पनि गर्छु, यो जानकारी तपाईँहरूलाई धेरैले थाहा छ होला। मैले गाएका गीतहरू त जामसुस्तै माया के रहेछ, बेनी बजारमा झर मायालु। मैले कमेडी गर्दै गर्दाखेरि यसरी कार्यक्रममा हिँड्दै गर्दाखेरि धेरै कार्यक्रमहरू गर्न पाइएन, धेरै समय पछाडि यसरी ठुलो कार्यक्रममा स्टेजमा चढ्न पाइयो। यो सब बिगारेको कोरोनाले हो। हेर्नुहोस् अरू, यो कोरिया कोरोनाले गर्दाखेरि अझसम्म हामीले सुख पाएका छैनौँ। यो कोरोना चिज यस्तो रहेछ कि हेर्नुहोस्, हामी सबैलाई असर गर्यो, केही केही व्यक्तिहरूलाई फाइदा पनि गर्यो होला, सेनिटाइजर व्यापारीहरूलाई, मास्क व्यापारीहरूलाई, यिनीहरूलाई फाइदा पनि गर्यो होला। जब हो हो रे सबैले थाहा छ नि अनि होइन, यो कोरोनाले गर्दाखेरि लकडाउन भयो, लकडाउन गएपछि भएपछि घरमा गएको हेर्नुहोस्, यो आशिष राणा आए जस्तै हाम्रो गाउँमा पनि राणाको एक दुईजना राणाको परिवार थियो। गाउँमा गएको त्यो विदेशबाट चाहिँ कोरोना भन्ने मुर्दार आएछ अरे, विदेशबाट कोरोना ल्याएछन् रे क्या नेपालमा, कोरोना आएछ अरे, कोरोना आएछ अरे भन्दै हल्ला चले गाउँमा। हेर्नुहोस्, एकजना चाहिँ ब्याङ्ग्रो ब्याङ्ग्रो क्या अलिक रक्सी खाने, अलिकति जनाए बाह्र अङ्कल हुनुहुन्थ्यो, अचम्मै टाठो फेरि ल हेर्नुहोस्। उहाँले चाहिँ के भन्नुभयो भनेपछि कहाँको कोरोना आयो, के को कोरोना आयो भन्दै मलाई चाहिँ झपार्नुभयो। हो के कोरोना आयो, कोरोना आयो, कोरोना आएछ त अनि विदेशबाट नेपालमा आएछ भनेको। अनि खुरखुर दगुरे डाँडा गएर यसरी हेरेछन्, ए कोरोना कोरोना भनेको त त्यो पल्लो गाउँको त्यो उसको दलेको छोरो अमृत राणा पो आएछ, उहाँबाट इन्डियाबाट अमृत राणा पो आएछ भनेर भन्नुभयो कि। ए होइन गाठे होइन, त्यस्तो होइन, कोरोना भन्ने एउटा रोग आएको, भाइरस हो के, भाइरस हो अङ्कल भनेर भनेको। भाइरस हो कि दाइरस होस् त्यो मतलब छैन मलाई, तर चाहिँ यो रोगको यो बेकारमा हल्ला चाहिँ नगर भन्नुभयो। ए यो दाइसित बोल्न भन्दा नबोलेकै जाति भनेर म चाहिँ खुरखुर लागेँ। अलि परतिर गएको होला हेर्नुहोस्, अनि एकजना दाइ भेटिनु भयो, त्यहाँदेखि हात छेउ गर्ने, अनि यसरी चाहिँ श्वास फेर्न गाह्रो भयो, यसो भयो उसो गर्नुभयो। या यस्तो कोरोना त के कोरोना हो यो र, यस्तो हात छेउ आउने, सास फेर्न गाह्रो हुने, सास फेर्न गाह्रो हुने भनेको मर्ने बेला हो। यो पहिल्यै हुन्थ्यो, यस्तो रुगाउकी लाउने, हाच्छिउँ आउने, ज्वरो आउने त पहिल्यै रोग हुन्थ्यो भन्नु उहाँको पनि गफ सुनिनँ। अलि पर गएको एउटा धरोमा चाहिँ यत्रो पोको बेरेर एउटी आमै चाहिँ यसरी दगुरे कि ल हेर्नुहोस्। होइन ओ आमै कता हिँड्छौ र भने यसरी हेरेको त कहाँ आमै हुनु, भाउजू रहेछन् ल हेर्नुहोस्। ती भाउजूलाई सोधेको अलि टाढी नै थिइन्, यत्रो पोको यो धरा यत्रो पोको भएर कि दगुरे कि ए कता हिँड्यौ र भाउजू भनेको त त्यो कोरोना भन्ने मुर्दा रहेछ अरे, त्यसलाई चाहिँ हटाउनका लागि त यही मास्कै हो र, यही मासै हो र, यही मास्क लाउन हिँडेको भनेर दुगुर्नुहुन्छ। अनि यसरी हेरेको यो पोको देखेँ, होइन मास्क त लाउनु भयो होइन त भनेको, यही त होला क्या मास्क भन्ने, यही मास्क लाउँछु, चैत मास मास्क लाउनु पर्छ अरे यो कोरियालाई, यो कोरोनालाई हटाउन मास्क लाउनु पर्छ अरे भन्दै दगुर्नु भएको ल हेर्नुहोस्।
यो कोरियाले यति चाहिँ सबैलाई चाहिँ असर पारेछ। सबैभन्दा असर त भर्खर भर्खर बिहा गरेका जोडीहरूलाई। हाम्रै गाउँमा एउटा घटना घट्यो, घटना त नभनौँ संयोग भनौँ न। यो फागुनमा भर्खरै बिहा भएको तोरण फर्काइसके पछाडि माइत गयो कि श्रीमती बिचरा हुँ थुन्नेको थुन्नै भयो हेर्नुहोस्। त्यति असर पारिरहेछ कोरोनाले। बिस्तारै रमाइलो गर्दै गरौँला। अहिलेको लागि भने माया के रहेछ सुन्ने गीत गाउँछु, त्यस पछाडि जामसुस्ते गाउँला, बेनी बजार झर मायालो गाउँला, अन्य गीतहरू गाउँला है त। सबैजना ताली बजाएर साथ दिनु होला है। यो सुन्ने गीत छ आदरणीय हेमन्त कान्छाको एरेन्ज, प्रवीण ठुलेको शब्द, मेरो लय अनि स्वर देवी घरती दिदीको। सबैले
क्यारी बिर्सुला रोप बरु छातीमै त्रिशूल, माया के रहेछ कुनी माया के रहेछ, जसलाई आफ्नो बनाउनै सकिन झल्को रहेछ उसकै झल्को रहेछ। गर्दा पनि मुटुको एक्सरे तिम्रै चित्र आएर छेक्छ रे, माया के रहेछ कुनी माया के रहेछ, जसलाई आफ्नो बनाउनै सकिन झल्को रहेछ उसकै झल्को रहेछ, जसलाई आफ्नो बनाउनै सकिन झल्को रहेछ उसकै झल्को रहेछ। हे दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, हे बिर्सिएर गए पनि तिम्रै यादले जित्यो, हो बिर्सिएर गए पनि तिम्रै यादले जित्यो। हाजाम सोच्दै बिर्सनेलाई सम्झने म उस्तै, जाम सोच्दै बिर्सनेलाई सम्झने म उस्तै।
नमस्कार सबैमा, धेरै धेरै धन्यवाद आदरणीय कार्यक्रम सञ्चालक आदरणीय अग्रज दाजु कृष्ण अखेली दाई, त्यसै गरी पुन युवा क्लबद्वारा आयोजित यो मगर दिवसको अवसरमा आयोजित ऐतिहासिक दोस्रो राष्ट्रिय मगर उत्सवको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, यस कार्यक्रमका क्लबका अध्यक्षज्यू र मसँगै सँगसँगै आउनुभएका मेरा अग्रज एवं समकालीन साथीहरू, हामी यो महोत्सवमा रमाइलो गर्न आएका छौँ। हामी रमाइलो विस्तार गरिरहेका छौँ। बिचबिचमा पानीले कति बेला कति बेला हामी आफै नै तयारी पनि हुन्नौँ। हामी एकछिन उहाँले 2 बजे बोलाउनु भएको थियो, हामी 3-4 बजीतिर आइयो। त्यति बेला आएको भए तपाईँहरूलाई अझै रमाइलो दिन सकिन्थ्यो होला। अब गाउँदाखेरि थोरै थोरै गाउन पाइन्छ होला मलाई लाग्छ। अब तपाईँहरू आशिष राणाको प्रतीक्षामा हुनुहुन्छ। त्योभन्दा अगाडि मैले धेरै नभइकन मेरा 2-3 वटा मेरा प्रस्तुतिहरू राख्छु। त्यस लगतै हाम्रो आदरणीय दिदी सम्झना दिदीको प्रस्तुति रहनेछ।
सम्झने म उस्तै, जाम सोच्दै बिर्सनेलाई सम्झने म उस्तै। पहिले तिमी एक्लै हुँदा माया खोज्दै आयो, पहिले तिमी एक्लै हुँदा माया खोज्दै आयो, अहिले मलाई बिर्साइदिने कसको माया पायो, अहिले मलाई बिर्साइदिने कसको माया पायो। हाजाम सोच्दै बिर्सनेलाई सम्झने म उस्तै, जाम सोच्दै बिर्सनेलाई सम्झने म उस्तै, सोच्दै बिर्सनेलाई सम्झने म होस्। तिमी बिना मर्छु भनी कसम खाने तिमी, तिमी बिना मर्छु भनी कसम खाने तिमी, एकै वचन नसोधेर जाने पनि तिमी, एकै वचन नसोधेर जाने पनि तिमी। आजाम सोच्दै बिर्सनेलाई सम्झने म होस्, जाम सोच्दै बिर्सनेलाई सम्झने म होस्, जाम सोच्दै बिर्सनेलाई सम्झने म होस्। स्याबास। ल है, ल है। तिमी बिना मर्छु भन्थे मर्दिन भो अब, तिमी बिना मर्छु भन्थे मर्दिन भो अब, मैले पनि आइनो काइनो गर्दिन भो अब, मैले पनि आइनो काइनो गर्दिन भो अब। आजाम सोच्दै बिर्सनेलाई सम्झने म होस्, जाम सोच्दै बिर्सनेलाई सम्झने म होस्, जाम सोच्दै बिर्सनेलाई सम्झने म होस्। धन्यवाद। यो गीतमा पनि नाचेर साथ दिनुभयो, यसभन्दा अगाडि सुनेर साथ दिनुभएको थियो। मैले जामसुस्तै माया के रहेछ पछाडि धर्म कर्ममा पनि आस्था राख्नुपर्छ भनेर मैले भजन गाएँ। हे मान्छेलाई सम्पत्ति भगवानलाई फुलपाती, मान्छेलाई सम्पत्ति भगवानलाई फुलपाती, स्नान गरे गङ्गामा हर्छन् पाप र भुल जति, उदैछ ल गङ्गा जल निर्मल, उदैछ ल गङ्गा जल निर्मल।
यो गीत पनि गाएको थिएँ, भजन गाएको थिएँ। अनि त्योभन्दा पहिला त मैले बाजाको गीत गाएँ। यसभन्दा अगाडि पनि मैले भनेको थिएँ।